रङहरूको पर्व फागु अर्थात् होली मंगलबार काठमाडौँ उपत्यकावासीले धुमधामका साथ मनाए। रङहरूसँगै आत्मीयता बाँड्दै उपत्यकावासीले सबै दुःखलाई भुल्दै होली पर्व मनाएका हुन्। वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने होलीलाई सद्भाव र आत्मीयता साटासाट गर्ने पर्वको रूपमा लिइन्छ। मैत्री भाव प्रकट गर्न सामूहिक रूपमा भेला भएर एक आपसमा रङ दलेर यो पर्व मनाउने चलन छ।
होलिकाको काखमा राखेर प्रहलादलाई चाहिँ नि मार्न लाग्दाखेरि प्रहलाद चाहिँ नि विष्णुको प्रतापले गरेर नजलेको र उल्टो चाहिँ नि त्यो होलिका चाहिँ जलेको भन्ने चाहिँ नि इन्डियाको बाखं कथा तराईको चाहिँ नि कथालाई चाहिँ नि त्यो चाहिँ प्रतिपदाको दिन चाहिँ नि मनाउने परम्परालाई चाहिँ नि त्यो बसन्तपुरको चिर उठाउने परम्परालाई चाहिँ नि अपव्याख्या भइरहेको मैले पाएको छु।
सदाको वर्ष झैँ राजधानीको बसन्तपुरमा चिर ठड्याएपछि होली पर्व सुरु भएको मानिन्छ। यस वर्ष पनि राजधानीको बसन्तपुरमा स्थानीय परम्परा अनुसार चिर ठड्याएपछि होली पर्व सुरु भएको थियो। परापूर्व कालमा राजधानीको विशाल नगरलाई शङ्खस्य नगरीका नाउँले चिनिन्थ्यो। त्यहाँका राजा सिंहसार्थ बाहु 700 व्यापारीसँगै लासा व्यापार गरी फर्किने क्रममा सुन्दर युवतीको मोहमा फसेर उतै बस्न थालेको र उक्त युवती मानिसको रूपमा नरभक्षी भएको थाहा पाएपछि आफ्ना बाँकी व्यापारी र पहरेदारलाई त्यो सङ्कटबाट उस्कन स्वदेश फर्केको र मृत्युबाट उस्केको खुसियालीमा चिर दहन परम्परा थालनी भएको मानिन्छ। तर पछिल्लो समय सोही चिरलाई होलिकाको रूपमा दहन गर्दै आएपछि स्थानीयले परम्परा हस्तक्षेप भएको महसुस गरेका छन्।
फागुन शुक्ल अष्टमीको दिन बसन्तपुरमा चिर उठाउने परम्परालाई चाहिँ नि होलिका दहनको रूपमा हस्तक्षेप भइरहेछ बाहिरबाट, हैन? त्यो चाहिँ नि हुनु हुँदैन। किन?
पछिल्लो समय होली पर्व आत्मीय साट्ने पर्वको रूपमा पनि मनाउने चलन छ।
पृष्ठभूमिमा देखिरहनु भएको छ होलीको रौनकता। राजधानीवासीले राजधानीका विभिन्न सम्पदा स्थलमा जम्मा भएर होली पर्वलाई धुमधामका साथ मनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।